जय श्री राधे। आज हामी गरुड पुराणको द्वितीय अध्यायलाई लिएर उपस्थित भएका छौँ भने गरुड पुराण श्रवण गर्नाले पितृहरूको उद्धारका निमित्त र पितृको प्रसन्नताको निमित्त, पितृको सद्गति प्राप्त होस् भन्नका निमित्त गरुड पुराण सुन्ने गरिन्छ। भने गरुड पुराण सुन्नाले पितृहरूको प्रसन्नतालाई प्राप्त गरेर पितृहरूको आशीर्वाद प्राप्त गर्न सकिन्छ भनेर बताइन्छ। भने जो व्यक्तिले गरुड पुराण सुन्दछ, यो विशेष गरेर अझ यो सोह्र श्राद्धमा जसले गरुड पुराण सुन्दछ भने यो गरुड पुराणको अत्यन्त महत्त्व रहेको छ र गरुड पुराणको प्रभावले सम्पूर्ण पितृहरूले आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। भने गरुड पुराणको आज द्वितीय अध्यायमा हामी प्रवेश गर्नेछौँ। भने हिजो हामीले गरुड पुराणको प्रथम अध्यायमा, पहिलो अध्यायमा हामीले कस्ता व्यक्तिहरू नरक जान्छन् र जुन यममार्गमा कस्तो प्रकारको यातनाहरू भोग्दछन् भन्ने विषयमा चर्चा गऱ्यौँ र कस्ता व्यक्तिहरू यममार्गमा जाँदा अत्यन्त दुःख प्राप्त गर्दछन् भन्ने विषयमा पनि हामीले यो एक अध्यायको जुन गरुड पुराणको एक अध्यायको कथामा हामीले श्रवण गऱ्यौँ। भने आज हामी द्वितीय अध्यायलाई विशेष श्रवण गर्नेछौँ। भने यहाँ शौनकादि मुनिहरूले प्रश्न गर्नुहुन्छ र सुतजी महाराजले उत्तर दिनुहुन्छ र त्यस्तै प्रकारले उता वैकुण्ठमा भगवानले गरुडदेवलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। भने यहाँ सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषिश्वरहरू, भगवान विष्णुको यति कुरा सुनिसकेपछि पक्षीराज गरुडले पुनः प्रश्न गर्नुभयो। के भनेर प्रश्न गर्नुभयो त भन्दा, हे भगवान, यमलोक जाने बाटोको स्थिति कस्तो छ त, के कस्ता दुःखहरू भोग्नुपर्छ, सविस्तार सुन्न चाहन्छौँ भनेर बिन्ती गरेपछि भगवान विष्णुले गरुडलाई भन्नुभयो, हे भक्त गरुडदेव, यममार्गको दुःख भयङ्कर छ, सुन्दा मात्रै पनि तिमीलाई काँप छुट्दछ। रुखको छाया छैन त्यहाँ, त्यो बाटोमा अनेकौं प्रकारका दुःखहरू भोग्नु पर्दछ। खाने पिउने कुनै चिज छैनन्। 12 सूर्य उदय समानको तातो त्यो तेजले पत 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 पोल्ने गर्दछ। भने जुन 12वटा एउटा सूर्य उदाउँदा चाहिँ यस्तो हुन्छ, यति गर्मी हुन्छ भने त्यो 12वटा सूर्य उदाउँदा कस्तो गर्मी होला त, त्यस्तो प्रकारको गर्मी हुन्छ त्यहाँ, त्यो मार्गमा, त्यो बाटोमा। एकातिर असह्य तातो र अर्कातिर असह्य चिसोको सामना गर्नुपर्दछ। त्यो बाटोमा काँडाहरू भरिएको हुन्छ र विषालु सर्पहरूको बिगबिगी भएको हुन्छ। बाघ भालुहरू हुन्छन्, ब्वाँसो हुन्छन् जस्ता हिंस्रक प्राणीहरू हुन्छन्, जनावरहरू हुन्छन्। जनावरहरूले लुचिँदै र पिल्छिँदै, डसिँदै, आगामा पिल्छिँदै डरलाग्दो त्यो असिपत्र नामक 2000 योजन लामो बाटो हिँड्नु पर्दछ। यस्तो अत्यन्त दुःखमय यात्रा रहने गर्दछ हे गरुडदेव भनेर भगवानले गरुडदेवलाई बताउँदै हुनुहुन्छ। त्यति मात्र होइन, विषालु वनस्पति र जीवहरूको वन टनेलो र हिंस्रक जीवको सामना गर्दै गर्दै यममार्गको यात्रा गर्नुपर्दछ भनेर बताउँदै हुनुहुन्छ। त्यसपछि यमदूतले दिएको दण्ड स्वरूप इनारमा खसाइने, अग्ला टापुबाट खसालिने, हिलोको जुन दह छ त्यो दहमा चोबलिने, अँध्यारो ओढारमा धकेलिदिने, ताता बालुवामा घिसारिने जस्ता पीडादायक यातनाहरू भोग्दै भोग्दै यात्रा गर्नुपर्दछ। साथै साथ आगो बर्सिने ठाउँमा, पहिरो जाने ठाउँबाट रगत र हतियार बर्सिने ठाउँबाट तातो पानी खनिने र नुनिलो लेदो बर्सिने पहाडमा उक्लिनु पर्ने बाटो तय गर्दै जाँदा बाटोमा वैतरणी नदी आउँदछ, जुन वैतरणी नदीमा पिप र रगत बग्ने गर्दछ। हाडखोडको बगर, मासुको हिलो, दिसा पिसाबबाट खाल्टा र खुल्टी भरिएको, डरलाग्दा जीवहरूले भरिएको 200 योजन लामो नदी देखिन्छ, जुन अत्यन्त भयावह वैतरणी नदी रहन्छ। भने पापीहरू आएको देखेपछि नदी आफै धुवाँ र ज्वाला देखाउन थाल्छन्। जुन पापीहरू हुन्छन् नि, त्यो पापीहरू आउन साथ त्यहाँ धुवाँ र ज्वाला फुट्न थाल्दछ अरे।
पानी झैँ उम्लिन थाल्छन्। कराईको जुन तातो घिउमा पानी परे झैँ चड्किन थाल्छ। तीखा थुथुना र चुच्चा भएका पशुपक्षीहरू, कछुवा, माछाहरू, काग, गिद्धहरूले त्यो ठाउँमा आक्रमण गर्दछन् भनेर बताइएको छ। त्यसैले गरिन्छ नि वैतरणी दान गर्ने भनिन्छ, वैतरणी गोदान गर्ने भनिन्छ नि, त्यसै कारणले भनिएको। जुन वैतरणी गोदान गरिन्छ नि, त्यो वैतरणी दान गरिसकेपछि मान्छेलाई यो वैतरणी नदीमा सहजै पार गर्न सकिन्छ भनेर बताइएको छ। भने सहजै पार गर्न सकिन्छ, यी दुःख कष्टहरू भोग्नु पर्दैन भनेर बताइएको छ। त्यसैले वैतरणी दान गर्नुपर्दछ भनेर बताइन्छ। भने यस्तो प्रकारका तीखा थुतुना र चुच्चा भएका पशुपक्षीहरू, कछुवा र माछाहरू, काग र गिद्धहरू आक्रमण गर्न लागेकै समयमा पापीलाई यमदूतहरूले नदीमा खसालिदिन्छन्। त्यस अवस्थामा पापी अत्यन्त त्रस्त भएर चिच्याउन थाल्छन्। भोकाएका र तिर्खाएका पापीले त्यसै नदीको रगत पिप दिसा पिसाब मिसिएको पानी पिउनु पर्ने अवस्था आउँछ। पापीलाई दण्डित गर्न सृजना गरिएका उक्त नदीमा रहेका भयानक जीव जन्तु देख्नासाथ पापीहरूको होस हवास गुम हुन्छ। त्यस नदीको न वार देखिन्छ न पार देखिन्छ, न त तर्न सकिने अवस्था छ। यस्ता अनेक दुःख पार गर्दै नदीमा पुगेका पापीलाई बल्छीले माछा ताने झैँ पासले तानेर तार्ने काम गरिन्छ। कसैलाई नाकमा, कसैलाई मुखमा, कसैलाई कानमा, कसैलाई घाँटीमा अङ्कुशे लगाएर तानिन्छ। त्यसमाथि कसैलाई फलामको भारी बोकाइने र त्यसमाथि कुट्दै पनि लाने काम गरिन्छ भने रगतको वमन गर्दै र त्यही वमन खाँदै हिँड्नु पर्दा पापी अझै विगतका कर्महरू सम्झिन्छ र छोराछोरी नाति नातिनालाई सम्झेर पुकारा गर्दछ। त्यति बेला आफूलाई होस आउँछ कि मैले राम्रो कर्म किन गरिनँ, यदि राम्रो कर्म गरेको थिएँ भने मैले यो दुःख भोग्नु पर्दैन थियो, मैले मेरो धिक्कार छ, मैले यो मनुष्य चोला पाएर पनि मैले सारा नराम्रा कामहरू गरेँ भनेर धिक्कार गर्दछ आफूले आफैलाई। पापी आफैलाई पछुतो लाग्दछ कि ठुलो पुण्यका कारण मात्र पाइने मनुष्य चोला पाएर पनि मैले कर्म गर्न सकिनँ, धर्म कर्म गर्न सकिनँ, मैले अग्निमा हवन गरिनँ, मैले देवताहरूको पूजा पनि गरिनँ, मैले तीर्थ सेवा त गर्दै गरिनँ, मैले ब्राह्मणको सत्कार पनि गरिनँ, सज्जनको शुश्रूषा पनि गरिनँ, मैले गङ्गा सेवन पनि गरिनँ, मैले परोपकार गर्ने त कुरै भएन। यस्तो अवस्थामा हे शरीर, तैँले गरेका कर्मको म आफै फल भोग्दैछु, भोग गर पापी भनेर ती जो दूतहरू छन् ती दूतहरूले पनि अनेक प्रकारका गाली गलौज गर्दछन्। तैँले यस्तो परम पवित्र देहलाई प्राप्त गरेर पनि सत्कर्म गरिनस्, राम्रो कर्म गरिनस् जिन्दगीमा भने तैँले यो दण्ड अवश्य नै भोग्नु पर्दछ भन्दै ती यमदूतहरू पनि अनेक प्रकारका गाली गलौज गर्दै कोर्राले पिट्दै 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 त्यो पापीलाई त्यो यात्रा तय गराउँदछ। भने जलाशय बनाएर मान्छे पशुपक्षीको जुन भलाइको काम पनि गरिन, गाई ब्राह्मण आदि कसैको पनि हित हुने काम गरिन। यहाँ बताउँदै हुनुहुन्छ कि मतलब यी कर्महरू मैले गरिनँ भन्दै त्यो पापीले पछुताइरहेको छ कि मैले यी कर्महरू गरिनँ भनेर। तसर्थ यो दुःख त्यही देहले गरेको कर्मको फल त हो, यो पनि त्यही देहले भोग गर्नुपर्दछ। वेदशास्त्रले बताएका नित्य र दैनिक कर्म पनि मैले पालना गरिनँ, न पुराण नै सुने, न ब्रह्मवेत्ताको नै सम्मान गरे, त्यसको फल पनि त भोग्नै पर्यो। नारी भएर आफ्ना पतिको आदेश पालना गरिन, पतिव्रता धर्म पनि पालना गरिन, गुरुजनले बताएका वचन पनि पालना गरिन, यसको फल पनि त भोग्नै पर्यो नि, पर्यो कि परेन? पर्दछ। त्यसै कारणले जुन शरीरले कर्म गर्यो त्यही शरीरले नै भोग्नु पर्दछ। धर्मयुक्त बुद्धिद्वारा पतिको सम्मान गर्नु पर्थ्यो, पतिको निधनमा विधिपूर्वक कर्महरू गर्नु पर्थ्यो, त्यसो नगरे पनि जुन स्त्री छन् ती स्त्रीले अनेक प्रकारका नियमको पालना गर्नुपर्ने थियो, त्यसो नगरेको फल पनि त भोग्नु पर्यो। नारीको शरीर यसै दुःखको पात्र मानिँदो रहेछ। मासोपवास गरेको भए हुने रहेछ, विधिपूर्वक चन्द्रायण व्रत गरेको भए पनि हुने रहेछ। सो कोही पनि नगर्दा पाइने दुःखको भोग त म स्वयंले भोग्नु पर्यो भनेर आफू जीवित रहँदा सुकर्म नगरेका जति पनि पापीहरू छन् ती पापीहरू साह्रै पछुताउँछन् त्यो ठाउँमा हिँड्दा। यसरी विलाप गर्दै गर्दै वायु वेगले गरिएको यात्रामा 17 दिन पुरा हुन्छन्। 18औं दिनकामा पापी प्रेत सौम्यपुरमा पुग्दछ। त्यस सौम्यपुरमा रहेको पुष्पभद्रा नदीको किनारमा पुगेपछि धेरै प्रेतगणहरूको उपस्थिति देख्दछन्। त्यहाँ प्रेतहरू आफ्ना सन्तान सम्पत्ति र आफ्नो जीवन सम्झेर विलाप गर्न लाग्दा यमदूतहरू तीखा वचन बाणले घोच्न लाग्दछन्। धनले के काम दियो? तिमीहरूले धन सम्पत्ति त खुब कमायो, त्यो धनले के काम दियो? छोरा नातिहरू त जति पनि थिए तर तिनीहरूले के काम गरे, के गरे तिम्रा निमित्त भनेर ती यमदूतहरूले अनेक प्रकारका तीखा तीखा वचनले घोचेर बोल्ने गर्दछन्। सन्तान, नोकर चाकर, स्वजन खै के काम लागे? आफ्नो कर्मको फल भोग्न चाँडो हिँड, अरू कुरा हामीलाई थाहा छैन भनेर तिनीहरूले लतार्दै लतार्दै लान्छन्। जुन यात्रामा भौतिक जीवनमा जस्ता लेनदेन र किनमेल हुँदैन भन्ने जानेपछि मान्छे त परलोकको बटुवा हो, एक दिन मर्नै पर्छ भन्ने जानेपछि परलोक यात्राको सातुमलको व्यवस्था किन नगरेको त? जन्मदेखि मरुन्जेलसम्म एक दिन मर्नै पर्छ भन्ने सुनेकै होला, पुराण सुनेको होला, जान्ने बुझेकाको कुरा पनि सुनेकै होला। किनभने जो व्यक्ति जन्मिन्छ त्यो व्यक्ति अवश्य नै मर्दछ। त्यो व्यक्तिले लाने भनेको कर्म हो, आफूले जस्तो कर्म गरेको छ त्यस्तै कर्म लानु पर्दछ भनेर यहाँ बताउँदैछन्। अहिले पछुताएर केही हुनेवाला छैन भनेर लडाउँदै, उफार्दै, कुट्दै, दौडाउँदै पासोले घिसारेर लान्छन्। त्यतिखेर स्नेह अथवा श्रद्धापूर्वक छोरा नातिले दिएको मासिक जल र अन्न खान पाउँदा पाउँदै शौर्यपुरको लागि प्रस्थान गर्दछन्। शौर्यपुरमा काल जस्तै डरलाग्दा जङ्गम नाम गरेका राजा रहन्छन्। तिनलाई देख्नासाथ प्रेत साह्रै डराउँछन्। एकछिन आराम गर्ने मन गर्छ। त्यस पुरमाबाट बाटो लाग्न नपाउँदै 30 दिनको मासिक श्राद्धमा दिएको अन्न जल भोग्दछन्। त्यसपछि नगेन्द्र भवनमा पुर्याइन्छ। त्यहाँ त्रैपाक्षिक तिथिमा यानि कि 45 दिनमा गरिने जुन अन्न जल दान छ त्यो दान गरिन्छ। दिएको अन्न जल प्राप्त गर्दछ। घोर वनको बाटो लागेर द्विमासिक श्राद्धका समयमा त्यसपुरबाट बाटो लाग्दछ र तेस्रो महिनाको मासिक श्राद्धमा गन्धर्व नगरमा पुग्दछ। चौथो मासिक श्राद्धमा शैलागम भन्ने ठाउँमा पुग्दछ भने पाँचौँ महिनामा क्रौञ्चपुरमा पुग्दछ। 59 मासिक श्राद्धमा क्रूरपुरमा पुग्दछ। त्यहाँ आधा मुहुर्तको विश्राम गरेर साह्रै डराउँदै यमदूतको घिसाइमा फेरि बाटो लाग्दछ। बाटोमा वैतरणी नदी आइपुग्छ। माझीहरू नाउ लिएर आउँछन् र भन्छन्, पुण्य कर्म गरेकाले यस नाउबाट नदी तर्न पाइन्छ। हातमा बल्छी लिएर आएका यमदूतहरूले भन्छन्, पापीलाई मुखमा बल्छीले उनेर नदीको उम्लिदो रगत र पिपको बाढीमा चोपल्दै चोपल्दै पारी पुर्याइन्छ। नभन्दै पापीहरू यसै उपायद्वारा पारी पुर्याइन्छ। त्यहाँ चित्रभवन नामको नगर छ र त्यहाँको शासन यमका भाइ विचित्र नामक राजाद्वारा चल्दछ। त्यहाँ पुग्दा 6 महिनाको मासिक श्राद्ध भएको हुन्छ। त्यो जल अन्न भोग गरेपछि पुनः बाटो तताउनु पर्दछ, बाटो अगाडि बढाउनु पर्दछ। सातौं महिना पुग्दा बहुवापदपुरमा पुग्दछन् र सातौं मासिकको जल अन्न भोग गर्दछन्। आठौं मासिकमा दुःखपुरमा पुग्दछन्। असीमित दुःखको खानी यस पुरमा आठौं महिनाको अन्न जल भोगेर शुद्ध अन्न जल भोगेर पुनः यात्रा तय गर्दछन्। नौौं महिनामा नाना क्रन्दपुर, दशौं महिनामा सुतप्त भवनमा, 11औं महिनामा रौद्रपुरमा, 11.5 महिना अथवा उन्नाब्दिक जसलाई भनिन्छ भने त्यस श्राद्धमा पयोवर्षणपुरमा र वर्ष दिन पुग्दा सीताढ्यपुरमा पुग्दछन्। ती पापीहरू यमदूतका साथमा यी त्यस्तो प्रकारले जान्छन्। हिउँभन्दा 100 गुणा चिसो त्यस नगरमा केही आफन्त छन् कि भन्ने आश गर्दछन्। यमदूतहरू उसको आशयलाई बुझेर भन्छन्, त्यो सहयोग पाउने कर्म गरेको छ र आश गर्दछस्? भो कोही छैनन्। एक वर्ष बितिसक्दा वार्षिक श्राद्धको समयमा बहुभीतिपुरमा पुगेका प्रेतलाई केही राहत मिल्छ। वार्षिक श्राद्धमा दिइएका पिण्डद्वारा यहाँ पुगेर त्यो एक हात मात्रको शरीर पनि त्याग गर्दछ। त्यस पापी प्रेतले आफ्ना कर्मको फल भोग्न फेरि एक अङ्गुलको मात्र शरीर धारण गर्दछ। मरणदेखि वर्ष दिनसम्मका कर्म गरिरहँदा पनि पापीको यो दशा हुन्छ भने आफै बुझ्नु। हे विनतापुत्र गरुणदेव, भगवानले भन्दै हुनुहुन्छ, हे विनतापुत्र गरुणदेव, जसको काजक्रिया हुँदैन उसको के हालत होला? यो यम भवनमा प्रवेश गर्ने चारवटा द्वार छन्। तीमध्ये यो वर्णन गरिएको मार्गबाट पुगिने द्वार दक्षिणतर्फको हो। यस द्वारबाट धेरै दुःख र यातना दिँदै पापीलाई लाने गरिन्छ। अब भने यस्तो प्रकारको यो यमद्वार रहेको छ भने जो पापीहरू हुन्छन्, जो अत्यन्त दुराचारी हुन्छन् भने त्यस्ता पापीहरूलाई दक्षिण द्वारबाट यमलोकमा प्रवेश गराइन्छ भनेर यहाँ बताइएको छ। यमपुरमा जुन द्वारहरू छन् त्यहाँ चारवटा द्वारहरू छन् भने दक्षिण द्वारबाट अत्यन्त दुःखमय र दुःख र कष्ट सहँदै सहँदै त्यो पापीलाई दक्षिणको द्वारबाट भित्र छिराइन्छ भनेर बताइएको छ भने यस्तो प्रकारले यहाँ भगवानले गरुणदेवलाई द्वितीय अध्यायमा यहाँ द्वितीय अध्यायको कथा श्रवण गराउनुभयो भने यस्तो प्रकारको यहाँ कथा सुनाउँदै हुनुहुन्छ। हे तिमी के सुन्न चाहन्छौ भनेर भगवान विष्णुले यस दोस्रो अध्यायको कथालाई यहीँ टुङ्गाउनु भयो। हरये नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।